आफ्नो भूमि, आफ्नो देश नेपालको सीमाका लागि लड्ने यहाँका अधिकांश नागरिकको छैन नेपाली नागरिकता। यहाँका धेरै नागरिक अनागरिक छन्, तर पटक पटक आफ्नो देशका लागि भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय नागरिकसँग कैयौँ पटक लडेका छन्, अझै लड्दैछन्। कैयौँले देशको सीमाका लागि लड्दा लड्दै अनागरिकै अवस्थामा मृत्युवरण गर्न पुगेको ठाउँ हो यो। सीमाका लागि लड्ने हामीलाई नै नागरिकता नदिनु दुःखद हो। हाम्रो भूमि आफ्नो हुन सकेन। व्यवस्था फेरियो, तर सुस्तावासीको अवस्था फेरिएको छैन।
हामी त्यसको फुली पनि नोच्यो, टोपी पनि नोच्यो, त्यसको लाउरोलाई हान्यो, हामी तब भाग्यो।
इन्डियन पुलिसहरूको लौरै खोसेर अनि फुली पनि खोसेर उनीहरूसँगै प्रतिकार गरेर सुस्ता बचाउनु भयो।
म के भनौँ कि पटक पटक चाहिँ खोज्छ, तर हामी सुस्तावासी एक ठाउँमा मिलेर बस्छौँ। हामी सुस्तावासी यस्तो मान्छे हो कि सर यति पाइयो भने बाटै मिलेर खान्छु कि म नेपाललाई बचाउनु छ भने सुस्तालाई जोगाउनु पर्यो।
पीडा हुन्छ।
हिम्मत छ लड्नेलाई, अब दिन्न कि दिन्न अब त थाहा छैन। हामीहरू त सबैजना मिलेर लडेछु, सुस्ता बचाउँछ कि हाम्रो सुस्ता हाम्रो नेपाल।
हामीको त नागरिकता बनेन, अब छोराछोरीको पनि दुःख भयो, बने छैन।
2022 सालमा बस्ती बसेको थियो यो ठाउँमा। यो ठाउँ हो पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5। यो सुस्ता बस्ती यहाँ अधिकांश स्थानीय नागरिकता विहीन छन्। करिब 500 घरधुरी रहेको यस बस्तीमा अधिकांशको नागरिकता छैन। करिब 3100 भन्दा बढी जनसङ्ख्या रहेको यस बस्तीको पीडा एक मात्र होइन, अनेक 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 छन्।
तपाईँहरूले सेवा सुविधा कसरी लिनुहुन्छ त राज्यको सेवा सुविधा?
कहाँ सेवा, कुन सेवा सुविधा मिल्छ?
तपाईँको नागरिकता छैन, जग्गाको लाल पूर्जा पनि छैन,
छैन, लाल पूर्जा पनि छैन।
45-50 वर्ष लमसम भयो।
तपाईँको नागरिकता छैन।
छैन।
अब के गरौँ, अब नागरिकता नपाएर पनि जुनसुकै मन्त्रीहरू आउनुहुन्छ, आश्वासन दिने मात्र हो, भन्ने मात्र हो, गएपछि भुलाइहाल्नुहुन्छ।
कतिखेर आउँछ यो फन्ड आउँछ त हामीको दुःख लाग्छ। अब हामीको फन्ड नागरिकता हुन्थ्यो त हामी पनि आउँथ्यो नि, त्यहाँनिर त दुःख लाग्छ।
धेरै सरकार फेरिए, त्यति नै धेरै सुस्तावासीको आश्वासन फेरियो पटक पटक, तर उनीहरूले सुख कहिले पाएनन्। यहाँका अधिकांश जग्गाको जग्गाधनी लाल पूर्जा छैन। तीनतर्फ नारायणी नदी र एकतर्फ भारतीय सिमाना रहेको सुस्ता पुग्नका लागि स्थल मार्ग छैन। प्रसुति सेवादेखि सामान्य रोगको उपचार गराउन नारायणी नदीमा जोखिमपूर्ण डुङ्गाबाट यात्रा गरेर वारी सदरमुकाम परासी आउनुपर्ने बाध्यता थियो। तर गत वर्ष मात्रै यो नारायणी नदीमा नेपालको सबैभन्दा लामो 1 किलोमिटर 571 मिटर लम्बाइ अर्थात् 1571 मिटर लामो झलुङ्गे पुल निर्माण भएको छ। अहिले भने पैदल वारीपारी गर्न सहज भएको छ यहाँका नागरिकलाई। पहिला डुङ्गाबाट जोखिमपूर्ण यात्रा गरेर वारीपारी गर्नु पर्दथ्यो। तपाईँ बजार गर्न इन्डियातिर जानुहुन्छ कि?
कहाँ जान दिन्छ? पुल बन्यो त हामी, पुल बन्यो त थोडा राहत मिलेछ, हामी नेपालैमा जान्छ।
तर अहिले मोटरसाइकलमा समेत यही झलुङ्गे पुलबाट वारीपारी गर्न सकिन्छ। तर नेपालको भूमि भएर कुनै पनि गाडी यो बस्तीमा पुग्ने ठाउँ नै छैन। गाडीमा यस ठाउँमा जान भारतीय भूमिको प्रयोग गर्नुपर्दछ। तत्कालीन राजा महेन्द्रले 2022 सालमा सुस्तामा 400 परिवारको बस्ती बसाए। सीमा क्षेत्रमा यस्तो बस्ती निर्माण छिमेकी मुलुक भारतलाई मन परिरहेको थिएन, जसले गर्दा परम्परादेखि भारतले आफ्नो सीमा रक्षक मार्फत नेपाली पक्षलाई दुःख दिइरहेको छ। तत्कालीन राजाले सुस्ताको भूमि नेपालको नै हो भन्ने प्रमाणित गर्न सुस्तामा जग्गाधनी पूर्जा दिने सोच ल्याएका थिए। उनले 2027 सालमा नापी टोली खटाए। उक्त टोलीलाई भारतीय पक्षले त्यहाँबाट लखेटेका मात्र थिएनन्, जग्गा नाप जाँच गर्न पुगेका व्यक्तिलाई नै समाएर भारतीय जेलमा हालियो। यहाँको जग्गाको लाल पूर्जाहरू पनि छैन तपाईँ?
लगाइ लाल पूर्जा पनि छैन। लाल पूर्जा थियो त काट्यो। अब लाल पूर्जा त नाप्दै थियो यहाँको जमिन त पक्रेर त इन्डिया जेलमा ढाली हाल्यो, त नापी भएको छैन।
यहाँको जग्गा नाप्दा नाप्दै इन्डियाको जेलमा हाल्यो।
पक्रेर ल्याइगयो।
इन्डियन
इन्डिया।
यो तटबन्धको काम यदि गरेन भने लेखेर राख्नु होला, यदि गरिएन भने 2-4-10 सालमा सुस्ताको पहिचान मेट्छ। कसैले मेटाउनु पर्दैन, नदीले मेटाउँछ, जुन भारतले चाहेको हो। भारतले चाह्यो भने त्यो तपाईँको एक महिनामा त्यो तटबन्ध गरेर भ्याउँछ, तर गर्दैन। उनको जमिन कटोस्, विवादित जमिन कटोस्, सुस्ता नरहोस् भन्ने चाहना हो।
समूह बनायो, हामी आफ्नो बुढाको उनको बारेमा काम थियो। हामी सबै महिला मिलेर त्यो एसएसबीसित भारतीयहरूसँग लड्थ्यो।
तैपनि सरकारले प्रहरी परिचालन गर्यो र नापी गरेर पूर्जा वितरण गर्यो। 2029 सालमा 556 बिघा भूभागको जग्गा धनी पूर्जा लाल पूर्जा पाएर ढुक्क भएका स्थानीयलाई 2034 सालमा नारायणी नदीले धार परिवर्तन गरेर सुस्ता बस्तीलाई बगरमा परिणत गरिदियो। आफ्नो देशको भूमि रक्षाका लागि सीमानाकामा दुःख गरिरहेका बासिन्दा केही सुकुम्बासी बने भने केहीको घरजग्गा बगरमा परिणत भयो। सरकारले सुरक्षित स्थानको लागि भन्दै नारायणी नदी पारी अधिकांश बाढी पीडितलाई स्थानान्तरण गर्यो, तर खनजोत र वर्षभरि गरी खाने जग्गा नारायणी पारी हुँदा बिस्तारै विस्थापितहरू फेरि पुरानै थापथलो फर्कन थाले। भारतद्वारा पटक पटक अतिक्रमणमा पर्दै आएको नेपाली भूमि सुस्ताका बासिन्दा नागरिकताको अभावमा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुँदै आएका छन्। धेरै वर्षदेखि आफ्नो भूमि बचाउन लडिरहेका सुस्तावासी उनीहरूले विक्रम सम्वत 2063 सालको घुम्ती टोलीबाट केहीले नागरिकता पाए, धेरैले भने त्यस बेला पनि नागरिकता बनाउनै भ्याएनन्। स्थानीय भन्छन्, त्यस बेला नै भारतले हाम्रो भूमि कब्जा गर्न थाल्यो। हामी नागरिकता लिन जाने कि आफ्नो भूमि बचाउने? हामीलाई त्यति बेला नागरिकता भन्दा पनि आफ्नो भूमि प्यारो लाग्यो। भूमि बच्यो भने नागरिकता त पछि पनि पाइन्छ भनेर हामी भूमि बचाउन लड्यौँ। त्यति बेला केही व्यक्तिले टोलीबाट नागरिकता पनि लिनुभयो, तर त्यसपछि सुस्तामा नागरिकता दिन कुनै पनि टोली पुगिरहेको छैन।
वास्तविक सुस्तावासी जुन सुस्तामा बसिरहेको छ त्यसको पहिचान गर्नुहोस्। इन्डियनलाई नागरिकता दिन होइन, तर नेपालमा बसिरहनेलाई नागरिकता दिनुपर्छ। त्यसको अभिभावक तपाईँहरू भनिदिनुहोस् भनेर मेरो आग्रह छ।
हाम्रो बुवा पनि बित्यो, बाजे पनि बित्यो, नेपाली बित्यो, हामी नेपाली हो। सिना ठोकेर म त्यससित भन्यो, भन्छ तपाईँको सिटिजनसिप छ, तपाईँको नागरिकता छ। त हामी भन्थ्यो कि हाम्रो नागरिकता छ कि छैन, त्यो के देख्नेवाले छ, छ कि छैन।
हामी देशका लागि मर्न तयार भयौँ, तर देशले हामीलाई नागरिकता पनि दिँदैन। नागरिकता पाउने हाम्रो अधिकार होइन, त्यहाँका स्थानीयको भनाइ। अर्कोतर्फ 40,980 हेक्टर क्षेत्रफल रहेको सुस्तामा 14,500 हेक्टर क्षेत्रफल भारतले अतिक्रमण गरिसकेको छ। नेपालले 7,000 हेक्टर जमिन मात्र भोग चलन गरिरहेको छ। त्यसमध्ये 556 बिघा क्षेत्रफलको मात्र लाल पूर्जा स्थानीयको नाममा छ। सुस्ताको सबै जमिन नेपालकै हो, तर एक चौथाइ जमिन भारतले अतिक्रमण गरिसक्दा पनि नेपाल सरकार केही बोल्न सक्दैन। सुस्ताका नागरिकका लागि मात्र होइन, यो आम नेपाली जनताका लागि पनि दुःखको कुरा हो।
यदि नेपाल सरकारले भूमि व्यवस्थापन गरेन, नागरिकताको व्यवस्थापन गरेन भने सुस्ता बचाउ अभियान स्वयं नेपाल सरकारमाथि चाहिँ अब मुद्दा दिन जाने। त्यो मुद्दा लड्न पर्छ भने स्वयं सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष आदम कहाँ आफै लड्छन्। र सार्वजनिक मञ्चबाट नेपाल सरकारलाई म अनुरोध गर्न चाहे यस विषयमा अलिकति सचेत हुन भन्न म चाहन्छु।
राम्रो कुरा भन्नुभयो, मसित सोध्नुभयो कि सुस्ता अब आउनुभएछ पत्रकार मिडियाहरू सबभन्दा मेरो नाम पवन कुमार राजभर हो। सबभन्दा म हजुरलाई नमस्कार गहिन गर्दैछु भने कि हजुर मेरो समस्या बुझ्न आउनुभएछ भनेलाई म मिडियालाई पनि स्वागत गर्न चाहन्छु आफ्नो सुस्तावासीबाट। तर सुस्ताको मेन समस्या के हो, अहिलेसम्म यहाँ जति व्यक्ति बसेछ नागरिकता पाएको छैन। अब नागरिकता पाउँछ भने भोट पनि हाल्न पाउँथ्यो, तिनीहरूको जग्गा जति छ भने त्यो जग्गाहरूको ललपुर्जा पनि पाउँथ्यो भने सरकारले कर बुझाउन पनि सक्थ्यो। अब के गरौँ, अब नागरिकता नपाएर पनि जुनसुकै मन्त्रीहरू आउनुहुन्छ आश्वासन दिने मात्र हो, भन्ने मात्र हो, गएपछि भुलाइहाल्नुहुन्छ। फेरि लाइनको भन्नुभयो त्यो सालभर मञ्चमा आएर भनिदिनु सालभर लाइन बिजुलीको बिल फ्री हो, तर एउटा एउटा गएर घरमा सोध्नुहोस् कसैको 4000 3000 3500 आएछ भने भनेर मञ्चमा भनेर सुस्तावासी त जुनसुकै बेलामा आए पनि उहाँहरूलाई स्वागत गरिकन पठाउँछ। तर यहाँ आएर उहाँ सर मात्र भन्नुहुन्छ, यहाँ जाँदाखेरि केही पनि गर्नु हुँदैन। बाँध परि आउँदैछ भने त्यस्तो बाँध बनाएछ कि बाढी आयो भने पहिरो आयो भने कटिहाल्छ भने यो सुस्ताले बचाउन आउनुहुन्छ भने खाएर जानु आउनुहुन्छ। हामी कोही पार्टीगत कुरामा गरेको होइन, जुनसुकै पनि सरकार होस्, हामी सुस्तावासीलाई काला पानी लेम्बु लेङ्गीलाई बचाओस् भनेर हामी नेपाली एउटा जनता भएर नागरिकता प्राप्त भएको व्यक्ति म पवन कुमार राजु भन्दैछु सर। जय नेपाल सर।
जस्तो के के समस्या हुने रहेछ त?
समस्या सर यहाँ त सबभन्दा ठुलो समस्या नागरिकताको समस्या नागरिकता हो,
सरकारले गर्नै पर्ने काम के के छ सुस्ताको लागि? पहिलो प्राथमिकता नागरिकता।
नागरिकता हो।
नदीमा तटबन्ध भन्ने कुरा नि आइरहेछ।
सर, त्यसलाई पनि गरिदिनुहुन्छ भने हाम्रो सुस्ता बच्छ न सुस्ता त बगिहाल्छ भने त्यो त बिहार भन्दैछ कि सुस्तालाई उडाइदियो भने म हामी बिहारी भयो भने, तर हामी नेपाली नागरिकता पायो भने हामी पनि भन्न सक्थेँ, सरकारसित लड्न पाउँथेँ, तर नागरिकतै छैन भने अरू मान्छेको त हामी कहाँबाट लड्न सक्छौँ?
इन्डियाले यो सुस्तालाई आफ्नो बनाउन खोज्छ।
सुस्ता खोज्छ सर, त्यो त बार म के भनौँ कि पटक पटक चाहिँ खोज्छ, तर हामी सुस्तावासी एक ठाउँमा मिलेर बस्छौँ। हामी सुस्तावासी यस्तो मान्छे हो कि सर यति पाइयो भने बाटै मिलेर खान्छु कि म नेपाललाई बचाउनु छ भने सुस्तालाई जोगाउनु पर्यो।
मुरारी केवट।
कति वर्षको हुनुभयो?
त्यही 32-33 वर्षको भयो।
अनि यो सुस्तामा बस्नु लाउनु भएको कति भयो?
त्यही सुस्ताइमा पैदा हुएको मान्छे हो, यही छैन।
उहीँ जन्मेको उहीँ हुर्केको, नागरिकता छैन, किन दिएन राज्यले?
यो त्यो माओवादीको बेलामा आएको थियो, त्यो बेलामा उमेरै पुग्दैन, यसको लागि आउँदैन आएन।
त्यसपछि आउँदै आएन भनेको टोली आएर नागरिकता दियोस् भन्ने छ।
नागरिकता पाउनुको लागि के के गर्नुभयो?
अब त जुन काम मान्छेलाई यहाँको सदस्यले गर्दैछौँ त्यो पनि राम्रै छ। नागरिकताको लागि त सबजना।
यहाँ के दिन्छ यहाँको सुस्तावासीको? तपाईँ नागरिकता नभएकोलाई कस्तो के कार्ड छ?
अब यसको कारण त मलाई थाहा छैन, तर अब बुवाको पनि छैन, आमाको पनि छैन।
कति पढ्नु भएको?
पढ्न
बैङ्क खाता छैन?
स्कुलै थिएन त्यो बेलामा, पढ्नेको बेलामा स्कुलै थिएन,
अहिले बैङ्क खाता छ कि छैन?
छैन।
पैसा सैसा कहाँ राख्नुहुन्छ?
कहाँ पैसा बच्छ, गरिब मान्छे कमाउने खानेको पैसा कहाँ बच्छ?
सिम छ कि छैन? मोबाइलको सिम?
छैन, केही पनि छैन, केही पनि छैन, केही पनि छैन।
मोबाइलको सिम नि छैन। नागरिकता नहुँदा बनाउन पाउनु भएको छैन, निकाल्न पाउनु भएको छैन।
नमस्कार गरिरहेको छु।
तपाईँको नाम?
मेरो नाम हो दुर्गी। नमस्कार गरिरहेको छु। हामीको बढी दुःख छ, हामीको त नागरिकता बनेन। अब छोराछोरीको पनि दुःख भयो, बने छैन। सबको घरमा त कोठा बन्यो, नागरिकता थियो त, हामीहरूको त छैन त। त्यही हुनाले जम्मै पानी आउँछ, एकदम पानी ढुक्दैछ। के गर्ने त उसले?
तपाईँको कति छोराछोरी छन्?
मेरो दुईवटा छोरा दुईवटा छोरी छ, बने छैन।
तिनीहरूको नागरिकता बनेको छैन।
जब हामीको छैन त छोराको कहाँबाट बन्छ?
जस्तो नागरिकता नहुनाले के समस्या भोग्नु भएको छ?
गयौँ हामी त्रिवेणी आएको थियो टोली तोले त गयौँ त हामीको बनेन। कतिजनाको बनेन, अरूजनाको बने, हामीको बनेन। थुप्रैजना छ यहाँको मान्छेहरूलाई बने नागरिकता छैन।
किन बनेन तपाईँहरूको नागरिकता?
अब के गर्ने, किन गर्ने? अब कुरा त धेरै छ, भनेपछि त धेरै छ, अब छोड्नु त्यो बात। जो अगाडि आएको छ त्यो भन्न पर्यो तँलाई।
जस्तो यो तपाईँले सरकारी सेवा सुविधाहरू पाउनु भएको छ कि छैन?
केही पनि पाएको छैन म तँलाई।
किन पाउनु भएको छैन?
अब मेरो नागरिकता छैन त कहाँबाट पाइन्छ नि तँलाई?
यहाँ टोली छन्, यहाँ सुस्ता बचाउ अभियन्ता छन्, तपाईँहरूको नागरिकताको लागि पहल गरे छन् कि गरे छैनन्?
अब त भनेछ कि हुन्छ हुन्छ, अब कहिले हुन्छ? हामी त अब त छोरा, हामी त बुढाइसक्यौँ, अब त छोराछोरीको खोज्न पर्यो नि कि छोराछोरीको बनेपछि त पढ्न, नाति साथी भएपछि त जम्मैजना पढ्न पाइन्छ नि।
तपाईँको श्रीमानको पनि छैन?
छ, श्रीमान पनि छन्।
श्रीमानको नागरिकता छैन?
छैन।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
हामीको 9-10 दिन भइसक्यो, 20-25 वर्ष भइसक्यो बसेको।
जस्तो आज जीविकोपार्जन कसरी भइरहेछ त? जस्तो तपाईँहरूको रोजीरोटी कसरी चलिरहेछ?
कहाँ केही पनि चलेको छैन तँलाई। यो लाइनको बा छ त पैसा हामीले जम्मै जम्मा गरेछौँ, हामीको त मिटर बसेको छैन।
घरमा मिटर पनि छैन?
छैन।
खेती जग्गा कति छ?
खेती त कहाँ छ त, घडारी मात्रै छ तँलाई हामीहरूको तँलाई त्यति मात्रै।
तपाईँको पुरा नाम के भन्नुभयो अरे?
दुर्गी।
दुर्गी के हो पछाडि थर?
थर हामीको मुसर हो।
मुसहर।
तपाईँ घरको लाल पूर्जा पनि छैन?
छैन। आज अभी त यहाँ गाउँको मान्छेहरूले त जम्मैजना लाल पूर्जा त छैन त कहाँबाट हामीहरूको हुन्छ नि?
जस्तो अरूको जसको
तपाईँको कति नम्बर वडा हो यो? यो कति नम्बर वडा हो सुस्ता?
5 5।
जस्तो अरू जस्तो नागरिकता भएको मान्छे होइन, जस्तो अनि तपाईँहरू सँगै बस्दा कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ अब जम्मैजनाको सामान कतिखेर आउँछ, यो फन्ड आउँछ त हामीको दुःख लाग्छ।
अब हामीको पनि नागरिकता हुन्थ्यो त हामी पनि आउँथ्यो नि, त्यहाँनिर त दुःख लाग्छ। अब के गर्ने त?
शम्भु राजभर, वार्ड नम्बर 5 सुस्ता। तर
तपाईँ यहाँ बस्न आउनु भएको कति भयो?
45-50 वर्ष लमसम भयो।
तपाईँको नागरिकता छैन?
छैन।
नागरिकताको लागि केही पहल गर्नुभयो कि गर्नु भएन अहिलेसम्म?
त्यसपछि त्यहाँ नागरिकता टोली आएको थियो, त्यस छुट्याउनु त्यहीँ सुस्तालाई, त्यस पनि म थियो न, त्यो सिलाइ गर्नु मान्छे, त्यो म दिल्ली थियो, अहिले आयो थियो त त्यहाँ फसाद भयो कि नयाँ पुरानो देखेर, त्यसपछि कुछ लफडा भयो त्यहाँ। त्यसपछि त्रिवेणी हामीहरू गयो, त्यहाँ भी लफडा भयो, बोधिसागरले उठाइदियो लफडा, देशी मधेसी यस्तो यस्तो गरेर त्यहाँ पनि भएन नागरिकता। हामीहरू सबैजना लट्कायो, 2 4 5 10 जनाको भयो त्यो माओवादीको बेलामा। त्यसपछि हामीहरू फेरि सुस्ता आयो, त्यसपछि त तैँले केही भयो न कुरा।
अहिले
तपाईँको घरमा कसैको नागरिकता छैन?
छैन।
कतिजनाको परिवार हुनुहुन्छ?
हामीहरूको 3 3 4 5 पाँचजना।
पाँचजनाको कसैको पनि छैन, छोराछोरीको पनि छैन तपाईँको?
हो, 3टा छोरा छ, एउटा छोरी छ, 2 बुढा बुढी हामीहरू छ।
नागरिकता नहुँदा छोराछोरीलाई के के समस्या भएको?
अब त्यो के कुरा भन्छ कि के भएछ, नागरिकता टोली आएछ कि छैन, कसले बनाउँछ केलाई बनाउँदैन। अब त्यसपछि आउँदैखेरि त बन्छ सबैहरूको।
नागरिकता नहुँदा कस्तो समस्या हुँदो रहेछ?
अब कस्तो समस्या हुन्छ त्यसलाई अब त्यही त म कुरा भन्छन् कि नागरिकता सबैलाई बन्छ कि बन्दैन, के गर्ने के गर्दैन, त्यसलाई त म कुरा गर्छु। अब हामीहरूको समस्या अब के छ कि अब के छैन, अब हेर्नुपर्छ कि यो सुस्तालाई हामीहरूको अब बाटो घाटो यो इन्डिया दुनियाँ सबै हेरेको छु। अब अहिले त त्यहाँ बिहारमा त जाँदै पाउँदैन।
जस्तै तपाईँहरूले यो नेपाली भूमि बचाउनु भएको, सुस्ताको लागि इन्डियनसँग लड्नु भएको तपाईँहरूको लागि राज्यले एउटा नागरिकता दिँदा आफूलाई कस्तो महसुस हुँदो रहेछ, कस्तो फिल आयो, कस्तो पीडा हुन्छ?
भएछ, भएछ। हिम्मत छ लड्नेलाई, अब दिन्न कि दिन्न अब त थाहा छैन। हामीहरू त सबैजना मिलेर लडेछु, सुस्ता बचाउँछ कि हाम्रो सुस्ता हाम्रो नेपाल।
भन्नुहोस्।
मुरारी हो, मुरारी कमकर।
तपाईँको नागरिकता छैन?
छैन बाबु।
कति भयो सुस्तामा बस्न थालेको?
भयो 20 वर्ष अगाडि भयो।
20 वर्ष भयो। अनि सुस्ताका बचाउनको लागि लड्नुभयो
सबैले यहाँ जनताले लड्नुभयो,
र बचाउनु भयो, तर राज्यले नागरिकता दिएन।
दिएन।